अधिकांश सुकुम्बासीहरूमा खुसियाली थियो, एक किसिमको उत्साह थियो। अब यो नयाँ सरकारले हामीलाई कोही न कहीँ व्यवस्थापन गर्छ, तर अहिले उहाँहरूमा चिन्ता, अन्यलता र डर देखिरहेको छु।
हिजोका दिनमा चाहिँ नि श्रीमतीलाई लिएर जाँदा हस्पिटल या त कतै जाँदै गर्दाखेरि तपाईँको चाहिँ नि माइतीघर मण्डलामा अलिकति जाम हुँदाखेरि सिंहदरबारमा आगो लगाउँछु भन्दाखेरि तिनलाई चाहिँ नि ऊ नलाग्ने, ब्लेम नलाग्ने। आज आफ्नो घर भत्किएको छ जसको, त्यसले भन्छ नि मेरो अधिकार देऊ न, खोइ मेरो अधिकार।
कि केही बोल्यो भने कुन डम्बर तामाङ जस्तै हामीलाई थुन्ला कि, बोलेकै भरमा थुन्ला कि भन्ने चिन्ता उहाँको अनुहारमा र यहाँ बसोबास गर्ने हरेकको अनुहारमा मैले देखेँ। विभिन्न समाचारहरूमा सुकुम्बासीहरूमा खुसियाली छ, बच्चाहरू स्कुल गइरहेछ, अब काममा जाँदै हुनुहुन्छ, उपचारमा यहाँ हेल्थ डेस्कहरू छ, सबै कुरा देखाएको थियो। त्यो अहिले कतिको छ त्यो कुराहरू?
त्यो छैन। होल्डिङ सेन्टरमा पैसा बाँड्दैछ जुन 25,000 रुपियाँ पैसा, त्यस पछाडि 15-15 हजार रुपियाँ पैसा 3 पटक गरेर फेरि अर्को दिने भनेर उसले जो योजना
प्रत्येक महिना 15-15 हजार कि
यो पहिलो 25,000 अनि 3 महिनासम्म चाहिँ नि 15-15 हजार, हजुर।
जम्मा 3 महिनासम्म।
थापाथलीमा बस्दाखेरि चाहिँ जे होस् औषधि ट्याममा खान पाउँथ्यो, खाना पनि ट्याममा खान पाउँथ्यो। यहाँ चाहिँ अलिक गाह्रो भएछ, कतिखेर ल्याउँछ संस्थाले। 22-23 वर्षको छोरी 2.5 महिना भयो अर्काको साथीको घरमा बसिरहेछ।
डम्बर तामाङलाई चाहिँ कसरी पक्राउ गर्यो भने अब अघिल्लो दिन जुलुस थियो, जुलुसमा गएको थियौँ हामी बिजुली बजारमा होइन। अनि त्यहाँदेखि आयौँ, बेलुका आयौँ, अनि भोलिपल्ट आउँदाखेरि हामी सबै भित्रै थियौँ।
दर्शकबिन, देश नीति नियम कानुनले चलाउने कि डर, त्रास र दम्बले, आज यो प्रश्न जनताले गरिरहेका छन्। र हुन त सरकारको 100 दिन पुरा भएको छ, 100 दिनको उपलब्धिहरू बिस्तारै आउने नै छन्। र यति बेला हामी छौँ सुकुम्बासीहरूको होल्डिङ सेन्टरमा, किर्तिपुरमा छु म। र यहाँ आइसकेपछि मैले नर्मली कुराकानी गर्दाखेरि उहाँसँग छोटो कुराकानी गरेँ अफ the camera. उहाँले भन्नुभयो एक किसिमको चिन्ता मैले देखेँ बोल्दाखेरि। अब फेरि मिडियाको बारेमा पनि उहाँहरूको छुट्टै गुनासो छ। एकजना यहीँ बसोबास गर्ने सरले के जानकारी गराउनु भयो भने तपाईँहरू बालेनको त मिडिया होइन। अनि मैले भने मिडिया न बालेनको हुन्छ, न सरकारको हुन्छ, न प्रतिपक्षको, मिडिया स्वतन्त्र हुन्छ। तर उहाँहरूको त्यो मिडियाप्रति पनि मैले एक किसिमको अन्यलता देखेँ। मिडिया पनि साँच्ची नै उहाँहरूसँग बाइस गरेको अनुभूति मैले गरेको छु। म आफैलाई भनिरहेको छु, म अरू कुनै मिडियालाई भनिरहेको छुइनँ, म आफै पनि बाइस भएको छु जस्तो लागिरहेको छ। किनभने उहाँले मिडिया भनेपछि त मिडियामा त म पनि परेँ। अब यो कुराहरू गरिरहँदा नीति नियम कानुनले चलाउने कि दम, त्रास र डरले चलाउने यो देशलाई कतातिर हामी गइरहेका छौँ। सुकुम्बासीका नाममा केही मान्छेहरूले राजनीतिक रोटी सेक्ने प्रयास गरेकै होला, तर जुन यथार्थमा जुन सुकुम्बासीहरू छन् उनीहरूको पीडा छुट्टै किसिमको छ। सुकुम्बासीहरूको अहिलेको सरकारमा त त्यति शक्ति छ, यति शक्तिशाली सरकार तुरुन्तै एक घन्टामै पत्ता लगाउन सक्छ को साँच्चीकै सुकुम्बासी हो, को पीडित हो, को पीडक हो। अब यो कुराहरू भनिरहँदा म सुकुम्बासी बस्तीमा छु र यति बेला हामीसँग एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको परिचय पाउन।
मेरो नाम झवरलाल ओराउ, म संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको म सचिव।
यहाँ बसोबास गरिरहँदा सुरुमा म यही ठाउँमा यही होल्डिङ सेन्टरमा आएर रिपोर्टिङ गरेको थिएँ। त्यति बेला म जानकारी गराउँ, अधिकांश सुकुम्बासीहरूमा खुसियाली थियो, एक किसिमको उत्साह थियो। अब यो नयाँ सरकारले हामीलाई कोही न कहीँ व्यवस्थापन गर्छ, तर अहिले उहाँहरूमा चिन्ता, अन्यलता र डर देखिरहेको छु कि केही बोल्यो भने कुन डम्बर तामाङ जस्तै हामीलाई थुन्ला कि, बोलेकै भरमा थुन्ला कि भन्ने चिन्ता उहाँको अनुहारमा र यहाँ बसोबास गर्ने हरेकको अनुहारमा मैले देखेँ। तपाईँ के भन्दै हुनुहुन्थ्यो, बोल्यो भने के हुन्छ, के को डर छ तपाईँलाई?
होइन, बोल्दामा तपाईँको चाहिँ अब डम्बर तामाङलाई अब यहाँबाट चाहिँ नि होल्डिङ सेन्टरमा आएर औषधि उपचार गर्छौँ भनेर दुईजना सिभिलमा आएर लिएर जानुभयो र उहाँलाई सिंहदरबारमा लगेर थुनियो होइन, आफ्नो अधिकार माग्न नपाउने। हिजोका दिनमा चाहिँ नि श्रीमतीलाई लिएर जाँदा हस्पिटल या त कतै जाँदै गर्दाखेरि तपाईँको चाहिँ नि माइतीघर मण्डलामा अलिकति जाम हुँदाखेरि सिंहदरबारमा आगो लगाउँछु भन्दाखेरि तिनलाई चाहिँ नि ऊ नलाग्ने, ब्लेम नलाग्ने। आज आफ्नो घर भत्किएको छ जसको, त्यसले भन्छ नि मेरो अधिकार देऊ न, खोइ मेरो अधिकार।
अब यो भनिरहँदा के हुन्छ थाहा छ, यो भिडियो हेर्ने दर्शकले के गर्छन् भने यो बालेन विरोधी हो, यो पक्कै केपी ओली, माधव नेपाल, प्रचण्ड, देउवाको मान्छे होला। तर पीडा बुझ्नुहोस् त, म धेरै उहाँहरूलाई चिन्दिनँ, यो पहिलो भेटघाट हो मेरो र उहाँको, तर उहाँहरूको माग जायज हो कि नाजायज हो? उहाँहरू कोही पनि मान्छे खोला किनारमा आफ्नो घर परिवारलाई पालिरहेको छ भने त्यो आवश्यकता हो कि बाध्यता हो कि सोख हो? तपाईँ यतिले कल्पना गर्नुहोस्। उहाँहरूलाई सरकारले टाइम दिनुभयो, हामीलाई त्यो भिडियो पनि सम्झना छ कसरी सुकुम्बासी बस्ती आफै खाली भएको थियो।
किनभने बालेन सरकारमाथिको त्यो विश्वास थियो, अरू नेता जस्तो हुँदैन, अरू नेता जस्तो गर्दैनन्, बालेनले हामीलाई न्याय दिन्छ भन्ने यो सुकुम्बासीहरूलाई विश्वास थियो। तर आज त्यो विश्वास कहीँ कतै डगमगाएन अनि भएको यथार्थ कुरा भन्दाखेरि झोले भइहालिन्छ।
हो, एकदमै सही कुरा गर्नुभयो तपाईँले। किन भन्दाखेरि आज डम्बर तामाङ अहिले अब उहाँको मिसेस अब मुटु बिरामी हुनुहुन्छ, साना साना लालाबाला छन्, पीडामा यहीँ हुनुहुन्छ उहाँहरू, होइन?
यहीँ छ।
त्यस्ता खालको चाहिँ हरकत गर्नु हुँदैन थियो। हामीले पनि किन भन्दाखेरि हिजोका दिनमा चाहिँ नि एमाले, काङ्ग्रेस, माओवादी, होइन, ठुला पार्टीहरूलाई हामीले त भोट दिएकै हौँ त, सबैले हेरेकै हौँ त। अब नयाँ युवाहरूलाई चाहिँ हामीले भोट दिनुपर्छ भनेर हामीले चुपचाप घन्टी छाप हामीले दियौँ त भोट। हामीलाई व्यवस्थापन गर्नु होला नि त। अब नयाँ अब जोस जाँगर बोकेर आउँदाखेरि आर्किटेक्चर जस्तो मान्छे आउँदा केही न केही त नक्सा कोरेरै आउनुहुन्छ नि त, उहाँ त केही त गर्नुहुन्छ नि भनेर हामीले भोट दिए हो नि त। अनि तपाईँको चाहिँ नि उहाँ कुर्सीमा बस्न पाइएको छैन महिना दिन 1.5 महिना पछाडि। अनि तपाईँको चाहिँ नि भनौँ न 100 दिन भनेको मतलब अब 3 महिना भनौँ न, 3 महिनामा अब 2 महिना त तपाईँको चाहिँ नागिसक्यो। 12 गते हाम्रो थापाथली सुकुम्बासी बस्तीमा डोजर लाग्यो। त्यतिखेर हामीले ठिक छ यो ठाउँ उहाँलाई चाहिएको छ, राज्यलाई चाहिएको छ, उहाँलाई व्यक्तिगत नभनौँ राज्यलाई चाहिएको छ, तर कुनै ठाउँमा त व्यवस्थापन गर्नुहुन्छ नि भनेर हामी आफैले जस्ताहरू निकाल्यौँ, सामानहरू निकाल्यौँ, खाली गरिदियौँ हामीले, होइन? खाली गऱ्यौँ। उहाँले यो ठाउँमा ल्याउनु भयो, ठिक छ, हुन्छ, ल विकास गर्नुहोस्। यहाँबाट हामीलाई लाँदाखेरि हामीलाई स्थायी वैकल्पिक व्यवस्था गर्नुहोस् न, होइन? होइन, छानबिनका प्रक्रियाहरू छन्, होइन?
छानबिन गरौँ,
गरौँ न, छानबिन गर्नुपर्छ नि। म भन्छु छानबिन गर्नुहोस्। यदि मेरो कहीँ कतै छ भनेदेखि मलाई अहिले नै गलत्याएर यो गेट बाहिर निकालेर गो आउट हुन्छ, डाइरेक्ट गर्दा हुन्छ।
कानुनी कारवाही नै गरिदिँदा हुन्छ,
तर विधेयकमा तपाईँको चाहिँ पारित भएका कुराहरूलाई उहाँले अहिलेसम्म चाहिँ अब भनौँ न कानुनलाई त च्यात्न सक्नु भएको छैन नि, संविधान त च्यात्न सक्नु भएको छैन नि, त्यसलाई संशोधन गर्न सक्नु भएको छैन नि, त्यही कानुनभित्र हुनुहुन्छ नि। कानुनको परिधिभित्र रहेर यी जनताहरूको चाहिँ नि मागलाई सम्बोधन गर्नुपर्ने। अघि नै हजुरले भन्नुभयो लगभग लगभग झन्डै 2/3 सरकार, नजिकको सरकार यतिखेर चाहँदाखेरि तपाईँको चाहिँ डिजिटल म्यापबाट हेर्दाखेरि या त तपाईँको नामबाट हेर्दाखेरि कति टाइम लाग्छ?
1 घन्टामा क्लियर हुन्छ चाह्यो भने।
1 घन्टा 2 घन्टा होइन, या 2 दिन भनौँ न, हुँदैन। अनि अहिले 25,000 पैसा दिएर तपाईँहरू जाँदै गर्नुहोस् भनेर भन्दै गर्नुभएको छ, होइन?
जसरी बाबुराम भट्टराईले भन्नुभएको थियो,
69 वैशाख 26 सम्झनुहोस् त्यो एकदम अब, होइन? 69 वैशाख 26 तपाईँको चाहिँ केशव स्थापित त्यतिखेर आयुक्त बाबुराम भट्टराई हिसिलायामी उहाँहरूले चाहिँ नियुक्त गर्नुभएको। उहाँ आउनुभन्दा 3 दिन अगाडि हाम्रो के अरे सुकुम्बासी बस्तीमा थापाथलीमा डोजर लाग्यो। त्यतिखेर उहाँहरूले के गर्नुभयो त भन्नुहुन्छ भन्दाखेरि यो पैसा लिएर जानुहोस्, जसले पहिला भर्छ 25,000 रुपियाँ लिएर जान्छ, अहिले पहिला त्यो मान्छेलाई फोन आउँछ है, पहिला व्यवस्थापन हुन्छ तपाईँहरूलाई भनेर भन्नुभयो। 46 जना मान्छे जानुभयो त्यहाँबाट, 258 मध्येको चाहिँ नि घरधुरीबाट चाहिँ 46 घरधुरी त्यहाँबाट निस्कनुभयो। पछि उहाँहरूलाई कहाँ के कसो यहाँ चाहिँ केही पनि छैन, केही छैन भनेको स्वरूप त्यही नै हो।
अहिलेसम्म के अत्तो पत्तो।
अहिले पनि तपाईँको चाहिँ कतिपय होल्डिङ सेन्टरबाट अहिले यो के अरे बोडेबाट निकालिसक्यो त्यहाँ मान्छेहरू। हेर्नु
दर्शकबिन, हामी सुन्छौँ, प्रतिक्रियाहरू हेर्छौँ भने के भन्छ भने यो सुकुम्बासीहरू काम नपाएर सरकारको फ्रीमा खाएर बस्न आएका छन्। यी नागरिकहरूलाई अधिकार दिने, ल फ्रीमा बस्न खान चाहिँ यहाँ बस्नुभएको छ भने यी नागरिकहरू नेपालका हुन् कि विदेशी हुन्? यदि नेपालको नागरिक हो भने उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने त्यो दायित्व चाहिँ कसको हुन्छ? फेसबुक चलाउने तपाईँको, रिपोर्टिङ गर्ने हाम्रो कि राज्यको? यो प्रश्न आज म सोध्न चाहन्छु। उहाँहरूलाई व्यवस्थापन गर्ने जिम्मा चाहिँ कसले लिनुपर्छ? अनि यो कुराहरू हामीले राख्यो भने कस्तो हुन्छ भने अब उहाँ एकैछिनमा झोले भइसक्नुभयो, अब यो पत्रकार पनि उक्साउन गयो भनिहाल्छन्। अब यो होल्डिङ सेन्टरमा पनि पत्रकारको भूमिकामाथि पनि उहाँहरूलाई प्रश्न छ। पत्रकारहरू पनि त्यस्तो आउँछन्?
धेरै जसो आउनुभयो उहाँहरू। समीक्षा बम या त के भन्ने समथिङ समथिङ के छ, होइन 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 होइन, सुन्नुहोस्, म नामै लिएर भन्छु।
नाम कसैको नलिउँ, पत्रकार।
म भोलि भत्काउँदैछ, उहाँ अघिल्लो दिन राति 11 बजीसम्म बस्नुभयो, तपाईँसँग छु जेनजी मुभमेन्टमा भनेर उहाँहरू चाहिँ नि आउनुभयो। हेर्नुहोस्, भोलिपल्ट फोन गर्दाखेरि उहाँहरू त कतापट्टि हुनुहुँदो रहेछ, आउँदै आउनु भएन, फोन पनि रिसिभ गर्नु भएन। भनेपछि हामी के बुझौँ त्यसलाई चाहिँ नि? अब त्यसरी पनि तपाईँको मान्छेहरू लागिरहेको हो। अनि मिडिया पनि तपाईँको चाहिँ नि अघि नै मैले भने नि कुन मिडिया हो भनेर मैले सोध्नु कारण नै त्यही थियो कि अब त्यो मिडिया कुन थियो होला त त्यो? अब डम्बर तामाङले आफ्नो अधिकार माग्दाखेरि त्यसरी चाहिँ नि अब त्यो त्यहाँ पुर्याउँदा राम्रो, तपाईँ जस्तो मिडिया, तपाईँहरू जस्तो मिडिया बुझ्ने मान्छे हो भनेदेखि त्यसलाई हेडलाइनमा नराखिकन आफ्नो माग माग्यो त माग्यो नि, किन त्यसलाई ऊ लेख्नु, मान्छेले किन दुःख दिनु? अहिले दुःख पाइराखेको छ नि बिचरा, आँखा देख्दैन त्यो मान्छेले, अपरेसन गरिरहेको छ, परिवार यहाँ त्यत्रो पीडामा छ। अर्को कुरा तपाईँको चाहिँ 25,000 पैसा, 15,000 रुपियाँ पैसा, 70,000 पैसा एक घर परिवारलाई दिँदैछ होइन, 70,000 रुपियाँ पैसा उसले दिँदैछ पटक पटक गरेर। त्यो पैसा किन राज्यको ढिकुटी किन त्यो रित्याएको? सुकुम्बासी व्यवस्थापन गर्नका लागि सुरुवात गरेको भए के खराब हुन्थ्यो? एक दुई गरेर तपाईँको चाहिँ नि ल ठिक छ, हामी 3 महिना पछाडि व्यवस्थापन हौँला अरे, 6 महिना पछि पछाडि हौँला अरे, कमसेकम सुरुवात गर्दाखेरि सुरुवात त हुन्छ नि, सुरु गरिसके पछाडि
सुरुमा जसरी यहाँ होल्डिङ सेन्टरमा ल्यायो त्यति बेला विभिन्न समाचारहरूमा सुकुम्बासीहरूमा खुसियाली छ, बच्चाहरू स्कुल गइरहेछ, अब काममा जाँदै हुनुहुन्छ, उपचारमा यहाँ हेल्थ डेस्कहरू छ, सबै कुरा देखाएको थियो। त्यो अहिले कतिको छ त्यो कुराहरू?
त्यो छैन। अब यहाँ तपाईँलाई एउटा विडम्बना कुरा के गरौँ, यहीँ अलिक परतिर बस्ने त्यो दुईजना नानी बाबु छन्, उहाँहरू सिनामङ्गलको साना साना नानी बाबुहरू छन्, उनको घर सिनामङ्गलमा, त्यहाँ भत्क्यो, यहाँ होल्डिङ सेन्टरमा ल्याएर राख्यो, यहीँ बल्खुमा विद्यालयमा यहाँ भर्ना गरिदिनु भयो। तर ती लालाबालाहरू त्यहाँ मान्नु भएन, उहाँहरू उहीँ जानुभयो, हाम्रो घर त्यहाँ छ, मेरो विद्यालय त्यहाँ छ, उहाँहरू त्यहाँ जानुभयो। राति उहाँहरूलाई 12 बजे खोजेर ल्याइएको छ यो ठाउँमा। हेर्नुहोस्, भनेपछि कति पीडा होला, कति विडम्बना छ मान्छेहरूलाई चाहिँ नि। अनि यो मानव भएर मानवता नबुझ्ने भएपछि त कसको के लाग्दो रहेछ यो, हेर्नुहोस् त।
म अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई, यदि उहाँले बोलेको कुरा गलत हो, उहाँ सरकारको विरुद्धमा कुनै प्लानिङ तहत यहाँ बस्नु भएको छ भने उहाँलाई पनि यो देशको सबभन्दा ठुलो कानुन कुन हुन्छ त्यो लगाइदिनुहोस्, त्यो धाराहरू लगाएर उहाँलाई कारवाही गरिदिनु पर्यो। होइन भने यदि यो व्यक्ति पीडित हो भने उहाँलाई न्याय दिने जिम्मा कसको हो? सरकारको हो कि सञ्चारकर्मीको हो कि यहाँ बसोबास गर्ने नागरिकको हो कि यो फेसबुकमा अथवा युट्युबमा हेर्ने व्यक्तिहरूको हो? यो पनि छुट्याइदिनु पर्यो। म एकचोटि उहाँसँग भेट्न चाहन्छु, उहाँको परिवारसँग भेट्न चाहन्छु। कहाँ हुनुहुन्छ उहाँहरू? बोलाइदिनुहोस् न।
उहाँहरू त्यता हुनुहुन्छ कि कता हुनुहुन्छ? एउटा कुरो म अर्को थप्न चाहेँ मैले। अब तपाईँले सोद्धा सोध्दै मैले अलिकति, किनभने अब यो क्वेसनमाथि क्वेसन आउँदाखेरि थोरै अब तपाईँ चाहिँ मैले के अरे निकास पनि निकाल्ने बाटो पनि त हेर्नुपर्ने हुन्छ नि। जस्तै अहिले तपाईँको चाहिँ नि होल्डिङ सेन्टरमा पैसा बाँड्दैछ जुन 25,000 रुपियाँ पैसा, त्यस पछाडि 15-15 हजार रुपियाँ पैसा 3 पटक गरेर फेरि अर्को दिने भनेर उसले जो योजना
प्रत्येक महिना 15-15 हजार कि
यो पहिलो 25,000 अनि 3 महिनासम्म चाहिँ नि 15-15 हजार, हजुर।
जम्मा 3 महिनासम्म।
अब भनेको तपाईँको चाहिँ कोठा भाडा त्यो होइन, जहाँ कि तपाईँको चाहिँ कोठा भाडा हामी सुकुम्बासी भनेपछि दिँदैनन्। कतिपय मान्छेहरूसँग चाहिँ बैना लिएर भोलिपल्ट चाहिँ तपाईँहरू सुकुम्बासी हो, तपाईँहरू आफ्नो बैना फिर्ता लिन आउनुहोस् भनेर त्यसरी पनि अब भनिएको अवस्थाहरू छ। त्यस्तो अब पीडाहरू खेप्नु परेको अवस्था। हामी त
सुकुम्बासीले कोठा पनि दिन सक्छ।
अमानवीय व्यवहार भनेको मतलब मैले भन्न खोजेको चाहिँ त्यो जुन 70,000 एकजनालाई दिँदैछ त्यो त्यहाँ सुरुवात गर्नुहोस् र त्यो 70,000 कसलाई दिँदै हुनुहुन्छ? राज्यलाई मैले के भनेको थिएँ भने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका एकजना कर्मचारीलाई मैले के भने भनेदेखि तपाईँलाई म लिस्ट दिन्छु, मेरो समिति छ, समितिभित्र तपाईँ छानबिन गर्नुहोस्, पर्नेलाई व्यवस्था के अरे व्यवस्था गर्नुपर्नेलाई व्यवस्थापन गर्नुहोस्, गर्न नपर्नेलाई चाहिँ तपाईँ चाहिँ बाटो लगाइदिनुहोस्। मैले त्यहाँभन्दा बाटो के खुल्ला गर्नु मैले राज्यलाई? अहिले तपाईँको चाहिँ कता सडकमा बस्ने, पुलमुनि बस्ने, अनि कता कताबाट भौतारिएर आएको मान्छेको नाममा सुद्धा पैसा हालिदिने, अनि त्यस्तो गर्न पाइन्छ? त्यो गैर जिम्मेवार काम गर्नु पाइन्छ? भोलि अब त्यो यो लुगा लगाएको छु नि, यही करबाट तिर्नुपर्ने हुन्छ। हजुरले लाउनु भएको छ त्यही करबाट तिर्नुपर्ने होइन र? सरकार त कहिले पनि लसमा जाँदैन।
अनि बाटो हिँड्ने व्यक्तिहरूलाई पनि पैसा सरकारले दिएको छ।
छ पुलमुनि बसेका मान्छेहरूलाई पनि छ। किन त्यसरी गरे त्यो?
त्यो गरेर सरकारले के गर्न खोज्यो?
त्यो त सरकारलाई सोध्नुहोस् होइन। हो
त्यसले सरकारलाई के फाइदा? मानौँ न बाटो हिँड्ने व्यक्तिहरूलाई, पुलमुनि बस्ने व्यक्तिहरूलाई पैसा बाँडेर सरकारलाई के फाइदा?
त्यही त
कि त्यो लिस्ट तयार गरेर यति सुकुम्बासीलाई हामीले दियौँ, त्यो गर्न खोज्यो?
3472 जनाको लिस्ट हामीले चाहिँ काठमाडौँ भ्यालीभित्र रहेको 3472 घरधुरीलाई हामीले चाहिँ नि पहिचानको लागि हामीले चाहिँ फर्म भरिदिइसकेका थियौँ। भनेपछि पटक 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 आउने अनि जसलाई पायो त्यसलाई अब त्यसरी चाहिँ नि फर्म भर्ने
प्रधानमन्त्री बालेन र सभापति रवि लामिछानेलाई के सन्देश छ तपाईँको, भन्नुहोस् यहाँबाट।
होइन। अब गरिबको चमेली बोलिदिने कोही छैन। डोजर आए छाती थाप्छु, डोजर आए डोजर मुनि सुत्छु। यो कुराहरू अब यो नेपालमा चाहिँ यो सुकुम्बासीहरूले कहिल्यै बिर्सिँदैनन् होला सायद। यति भन्दाखेरि बुझ्नुहुन्छ होला उहाँहरूले। यदि देशप्रेमी हो, जनताप्रेमी हो भनेदेखि उहाँहरूले राति पानी परेको थिएँ, पानी पस्यो यहाँ हामी बसेको ठाउँमा। अब राति कहाँ जाने हेर्नुहोस् त, रेस्क्यु टोली छैन, होइन?
यो सबैमा पानी थियो,
पानी थियो यता है, छिर्दै गरेको यता आधी आधी छिरिसकेको थियो, पानी परिराखेको छ। कमसेकम रेस्क्यु टोली त बोलाइदिनु पर्छ नि, त्यहाँ के पर्छ कस्तो पर्छ, पर्छ कि पर्दैन? जनधन क्षति हुनु भएन नि त। त्यस्तो अब राज्यले सोच्नुपर्ने कुरा हो नि त, राज्यले उठाएर ल्याएको हो नि त, हामी आफ्नो खुसीले आएको होइन नि त यहाँ, होइन र? राज्यले ल्याएपछि राज्यको दायित्व होइन।
राज्यले उठायो, राज्यले त जा भनिरहेछ त। अब
होइन, जाने कहाँ जाने, जाने कहाँ जाने? मैले भनिहालेँ नि, मलाई मेरो ठाउँ देखाइदिनुहोस् न, मेरो छ भनेदेखि मलाई कारवाही गर्नुहोस्। अहिले कारवाही यतैसम्म कि मलाई चाहिँ जन्म कैद हाल्नुहोस्। उहाँलाई कति 3 पुस्ता चाहिएको होइन, म 5 पुस्ता दिन्छु, लु मलाई तुरुन्तै व्यवस्थापन गर्नुहोस् न। तपाईँ यदि साँच्चीकै देशप्रेमी जनताप्रेमी हुनुहुन्छ भनेदेखि लु व्यवस्थापन गर्नुहोस्। तपाईँलाई अझै 3 महिना टाइम छ, तर हामीलाई यो ठाउँबाट जबरजस्ती उठाएर बेघर नबनाउनुहोस्। बनाउनुहुन्छ भनेदेखि ग्यारेन्टीका साथ लिएर हिँड्नुहोस्, हामी तपाईँलाई सहयोग गर्न हामी तयार छौँ, राज्यलाई सहयोग गर्न हामी तयार छौँ।
यो अर्को कुरा मैले के जानकारी पाएँ भने, यो सामान्य कुरा हो, फेरि यसलाई ठुलो बनाउन खोजिनँ मैले। यो एउटा आश्रमको कम्पाउन्ड हो होइन, यो आश्रम हो। यो आश्रममा चाहिँ माछा मासु अथवा ननभेज चाहिँ खान मिल्दैन है?
त्यो मिल्दैन होइन, त्यसलाई अब हामीले पनि आत्मसात त गरेका छौँ, तर किन भन्दाखेरि अब भन्ने कुराहरू कतिपय अब त भन्ने कुरा मात्रै होइन।
ठिक छ, मैले जस्ट एउटा
ठिक छ। अब सुत्केरी हुँदाखेरि अब महिला दिदीबहिनीहरूलाई कमसेकम पौष्टिक आहारहरू त खुवाउनु त पर्छ नि होइन र? ती कुराहरू पनि अब ती कुराहरूबाट पनि अब तपाईँको चाहिँ वञ्चित भएको अवस्थाहरू छ होइन। अब उहाँहरूको शरीरमा पनि त अब माछा मासु नै चाहिएला होइन, पौष्टिक आहार नै चाहिएला। ती कुराहरूबाट चाहिँ नि थोरै वञ्चित भएकै हो, हामीले बोल्नुपर्ने नै हुन्छ यो चाहिँ।
तैपनि यो सबै हुँदा यो त सामान्य कुरा भयो, तर उहाँहरूलाई के आश छ भने बालेन सरकारले हाम्रो उद्धार गर्छ। म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, म तपाईँको रिस्पेक्ट गर्छु, तपाईँ दाइ हुनुहुन्छ मेरो। म अनुरोध गर्न चाहन्छु उहाँहरूको विषयमा धेरै नै एक दिन समय निकालिदिनु भयो भने यो सुकुम्बासी समस्या यसरी यसरी सल्भ हुनसक्छ। तपाईँले चाहनुभयो भने। म व्यक्तिगत रूपमा तपाईँले दाइ भए भने पनि राज्यको तपाईँ अहिले सबभन्दा प्रमुख अङ्ग हुनुहुन्छ, सरकार हुनुहुन्छ। तपाईँले चाहनुभयो भने उहाँहरूको छुट्याउन सक्छौँ हामी, इजिली छुट्याएर उहाँहरूको समस्याको समाधान गर्न सक्छौँ। र अन्य कुनै दलहरूले पोलिटिक्स पनि गर्न पाउँदैन, किनभने सुकुम्बासीको प्रब्लम सल्भ भइसकेपछि कुन नेताले के पोलिटिक्स गर्छ उहाँहरूसँग? अहिले यो पोलिटिक्स गर्ने मौका पनि सरकारले नै दिइरहेको छ। यदि उहाँहरूको सबै कुरा पुरा भयो भने उहाँहरू किन मिडियामा आएर सरकारलाई गाली गर्छ? अथवा अस्ति भर्खरै डम्बर तामाङज्यूको जुन अभिव्यक्ति आएको थियो त्यो आक्रोश थियो, उहाँले आक्रोशमा घरबार विहीन छ, परिवारको बिचली छ, त्यो आक्रोशमा आफ्नो आक्रोश पोख्ने क्रममा उहाँले भन्नुभयो ल म प्रधानमन्त्रीलाई खुकुरीले काटिदिन्छु। उहाँले सही बोलेको होइन, यो गलतै हो। एउटा देशको प्रधानमन्त्रीप्रति यो अभिव्यक्ति दिनु हुँदैन। तर सम्झना गरौँ त, केपी ओलीको प्रधानमन्त्री हुँदा कस्तो कस्तो कुरा आउँथ्यो मिडियामा, प्रचण्ड देउवा प्रधानमन्त्री हुँदा के के कुराहरू अभिव्यक्तिहरू खुला रूपमा आउँथ्यो मिडियामा, नामै लिएर विरोध गर्थे। के यदि त्यसरी नै थुन्न थाल्यो भने थुनाको साइज अलि ठुलो बनाउनु पर्छ, राख्ने ठाउँ नै हुँदैन। अनि कोही मान्छे आक्रोशित भएर यदि त्यस्तो बोल्नु, आक्रोश त तपाईँले पनि थियो, तपाईँले पनि भन्नुभएको थियो म सिंहदरबारमा आगो लगाइदिन्छु, र तपाईँले भनेको केही महिनापछि नै आगो पनि लाग्यो। अनि के यो सबै भनिरहँदा के प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीलाई कारवाही हुन्छ त? हुँदैन नि। त्यो आक्रोश थियो, त्यो भावनामा त्यो लेख्नुभयो, तपाईँले स्ट्याटस लेख्नुभयो, तपाईँले कुनै कारवाही भएन, त्यो टाइमको प्रधानमन्त्रीले कारवाही गरेन। र तपाईँ प्रधानमन्त्री हुँदा एकजना सुकुम्बासीले म खुकुरीले काटिदिन्छु भनेर भन्दाखेरि ऊ अहिले थुनामा छ, उसको परिवार बच्चाहरूको अवस्था थाहा छ? हेर्नुहोस् उहाँहरूको परिवारको बच्चाको अवस्था। बाबाको नाम के हो?
डम्बर बहादुर तामाङ।
कति क्लासमा पढ्नुहुन्छ?
1मा।
1मा? कुन स्कुलमा?
जनविकास।
अनि नानी तपाईँको नाम के हो?
नाम मुस्कान।
मुस्कान। अनि बाबाको नाम के हो?
डम्बर बहादुर तामाङ।
डम्बर बहादुर तामाङ। नाम बुझ्नुभयो, सुन्नुभयो? सम्माननीय प्रधानमन्त्री आदरणीय बालेन शाहज्यू, उहाँहरू डम्बर नारायण तामाङ, डम्बर तामाङको छोरी हुनुहुन्छ र डम्बर तामाङको छोरीहरू अहिले यो तपाईँले नै राखेको होल्डिङ सेन्टरमा खेलिरहेको छ, स्कुल गइरहेको छ, आमासँग बसिरहेको छ। तर उहाँको बुवा कहाँ छ थाहा छ? उहाँको बुवा प्रहरीको खोरमा छन्। किन त्यो पनि थाहा छ? त्यो पनि प्रधानमन्त्रीलाई जुन अभिव्यक्ति दियो, प्रधानमन्त्रीलाई खुकुरीले काटिदिन्छु भनेर जुन अभिव्यक्ति दिनुभयो, त्यस पश्चात प्रहरीले उहाँलाई नियन्त्रणमा लियो र अहिले उहाँ खोरमा हुनुहुन्छ। तपाईँ कल्पना गर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको परिवारमाथि औँला उठाउँदा सिंहदरबार जलाइदिन्छु भन्ने स्ट्याटसै लेख्नुभयो र जेनजी आन्दोलनको क्रममा मस्तिष्कमा, युवाहरूको मस्तिष्कमा त्यो कुरा थियो, सिंहदरबार जलाउनु पर्छ, जल्यो। तपाईँको एउटा स्ट्याटसले लाखौँ करोडौँ नेपालीहरूको मन मस्तिष्कमा ठाउँ पाउँछ। आज उहाँहरू बालेन शाहको छोरी होइनन्, उहाँहरू डम्बर तामाङको छोरी हुन्। सायद त्यही भएर पनि होला उसको बुवाले केही गर्न सकेन। बोल्न बित्तिकै तपाईँकै सरकारमा तपाईँले नै उहाँलाई खोरमा हालिसक्नुभयो। यसले के मेसेज जान्छ? म फेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई बाट अरू अन्य नेताहरूभन्दा बढी अपेक्षा म आफै गर्छु, किनभने मलाई थाहा छ उहाँ काम गरेर देखाउनुहुन्छ। धेरै नेपाली जनताले अहिले आशाको किरणको रूपमा अहिलेका प्रधानमन्त्रीलाई बडो नजिकबाट निहालिरहेको छ। नेपाली जनतामा आशा अपेक्षा पनि छ। अन्य प्रधानमन्त्री अन्य नेताहरूले धेरै झुलाए नेपालीलाई, अब अहिलेको प्रधानमन्त्रीले केही राम्रै गर्छ भन्ने आशा अपेक्षा छ। तर डम्बर तामाङको अभिव्यक्तिकै कारण उहाँलाई खोरमा हाल्नु कतिसम्मको जायज थियो? उहाँले दिएको अभिव्यक्ति सही हो भन्न खोजेको होइन, उहाँले गलत बोल्नुभएको छ। तर सरकारसँग असन्तुष्टि भएपछि उहाँले त्यो अभिव्यक्ति दिनुभयो। परिवारको बिचल्ली, परिवारको समस्याहरू हेरेर मान्छेले के मात्रै गर्दैन। कुनै पनि चोरले चोरी गर्यो भने त्यो के रहरले गर्छ? हुनसक्छ त्योमा बाध्यता। यसको मतलब फेरि चोरी राम्रो कुरा होइन। कुनै हत्या नै भयो भने त्यहाँ पनि बाध्यता हुन्छ, त्यो रहर हुँदैन। तर हत्या फेरि राम्रो होइन, अपराध कदापि राम्रो होइन, तर त्यो अपराधको कटघरासम्म पुर्याइदिने अवस्था नै हो। आज उहाँले हिजोसम्म जो जसले भनिरहेको थियो चुपचाप घन्टी छाप, आज तपाईँकै त्यही बोल्ने व्यक्तिहरूले भनिरहेका छन् हामीबाट मिस्टेक भएको छ। उहाँहरूलाई तपाईँले आफ्नो कामबाट देखाइदिनुहोस्, अह तपाईँहरूले मिस्टेक गर्नुभएको छैन, तपाईँहरूले जुन आशा अपेक्षा गर्नुभएको छ त्यो सबै पुरा हुन्छ, तपाईँ काम गरेर देखाउनुहुन्छ भन्ने आशा सबैले लिएको छ। जादुको छडी चल्दैन, यसरी चुटकी बजाएर काम हुँदैन, तर चाह्यो भने धेरै काम सम्भव हुनसक्छ। मेरो अनुरोध छ सम्माननीय प्रधानमन्त्रीज्यू, यो बच्चाहरूको इन्टरभ्यू लिन त मिल्दैन, बच्चाहरूलाई म त्यसरी त्यो भावना त्यो शब्दमा मात्रै अटाउँदैन, तपाईँले धेरै कुरा बुझ्नुहुन्छ होला। डम्बर तामाङलाई तत्काल रिहा गरियोस्, रिहा गरियोस्, सुकुम्बासीहरूको जायज मागहरू तत्कालै सम्बोधन गरियोस्, यो कामना चाहिँ सरकारसँग छ। दर्शकवृन्द, म एकजना सुकुम्बासी जो होल्डिङ सेन्टरमा छ उहाँको कोठामा छु। म सुकुम्बासीको जीवन कस्तो हुँदो रहेछ त्यो देखाउँछु। यो दृश्य हेर्नुहोस्, यो अक्सिजन सिलिन्डर हो र अक्सिजन सिलिन्डर छेउमा बेड छ, यता किचन छ, यो औषधिहरू छ र उहाँलाई चाहिँ उहाँसँगै म कुरा गर्छु उहाँको समस्याहरू के छ, यहाँको परिचय पाउन।
नमस्ते, मेरो हरिमाया जिम्बा हो। म चाहिँ 30 वर्ष जति भयो होला फोक्सो दीर्घरोगी। यो अक्सिजन तानेको चाहिँ लगभग 6 वर्ष भयो। थापाथलीमा बस्दाखेरि चाहिँ जे होस् औषधि ट्याममा खान पाउँथ्यो, खाना पनि ट्याममा खान पाउँथ्यो। यहाँ चाहिँ अलिक गाह्रो भएछ, कतिखेर ल्याउँछ संस्थाले, कतिखेर ल्याउँदैन त्यो थाहा हुँदैन। अनि अहिले चाहिँ मैले जे होस् मेरो केही बचाएको थिएन, लुगाफाटा ग्यास चुलो बचाएको थियो, यति लिएर आएछ। अनि पकाउँछ, अनि चामल चाहिँ अलिकति उता चाहिँ चामल अलिकति डेक्चीमा पकाउँदो रहेछ, अनि निल्नु नसक्ने। अनि तरकारी चाहिँ यहीँ थाप्छ, तरकारीहरू चाहिँ ल्याउनु पैसा नभएर। औषधि पनि मैले 2 महिना संस्थालाई माग्यो, यो 3वटा डिब्बा औषधिले चाहिँ मेरो 2800 पर्छ। अनि अहिले चाहिँ फेरि मागेको थियो, आज ल्याइसक्यो ल्याउँदैन, आजलाई सिधेको छ औषधि पनि।
सरकारबाट तपाईँहरूले औषधि दिइरहेको छैन?
औषधि त जीवन जल दिएको छ। मलाई फोक्सोमा पानी जमेको छ भनेर अस्ति मात्रै यहाँ एउटा शान्ति सेवाले मलाई एक्सरे गर्दै थियो, फेरि फोक्सोमा पानी जमियो भन्थ्यो। अनि म चाहिँ यो चिसो भुइँमा सुतेको थियो, यो पनि अस्ति 200 रुपियाँ तिरेर एउटा भाइलाई उ त्यो पुलमा फालेको प्लाइ ल्याएर ओछ्याएको छ। अहिले चाहिँ आज 5-4 दिन जति भयो होला, आज पनि मेरो रातभरि सुतेको छैन, पुरै पानी यताबाट भरेर आयो, यताबाट पनि भरेर आयो। अनि 1 बजीदेखि पानी परेको, 3 बजी पनि निन्द्रा लागेन। अलिकति त्यो फोक्सोको त्यो समस्याको कारणले चाहिँ मलाई गडबड भयो भने निन्द्रा लाग्दैन। अनि अहिले भर्खर सुतिराखेको थियो भाइले।
सुकुम्बासीको नाममा मुद्दा बनाउने, सुकुम्बासीको नाममा राजनीति गर्ने र सुकुम्बासीहरूको अवस्थाको बारेमा अलिकति अनुमान मात्रै गर्नुहोस्। उहाँ जीवन र मृत्युसँग लड्दै हुनुहुन्छ। उहाँसँग बेडको, औषधिको, खाने उपायहरू छैन। उहाँ रोएर बस्ने बाहेक केही पनि छैन। मिडियासँग पनि एक किसिमको असन्तुष्टिहरू छ। उहाँ अघि म इन्टरभ्यू सुरु गर्नुभन्दा अगाडि उहाँ एकजनासँग फोनमा बोल्दै हुनुहुन्थ्यो कि मिडियाहरू पनि त्यस्तो गर्छ है।
खोइ कति बोल्दाखेरि खोइ हाम्रो कुरा सुनाइ हुँदैन, उल्लु उल्लु सोध्छ। हामीले राम्रै गर्दाखेरि तिमीहरूले बालेनलाई के गर्छ, काट्छ मार्छ भन्छ। त्यही मिडियाले आज डम्बर भाइ अब त्यस पहिले 3 वर्षसम्म त आँखा नदेखेर प्रेसरले हानेर त्यसको आँखा बच्चाहरूले दोहोऱ्याएर बस्थ्यो हाम्रै बस्तीतिर। अहिले त्यस्तै प्रश्नले गर्दामा अहिले जेलमा छ। आज अरूले जे बोल्दा हुन्छ। आज हामी 2.5 महिना भयो यो ठाउँमा बस्दाखेरि हामीले केही आवाज उठाएको थिएन। जे दिए पनि खान्थ्यो, नदिए पनि चित्त बुझेर
आवाज उठायो भने थुन्छ है।
अनि त्यस्तै भन्थ्यो, तिमीहरू राम्रो गरी बोल्यो भने बोल, नत्र भने आज एसपीले पनि भन्थ्यो, म चाहिँ मेरो छोराछोरी विदेशमा छ, ऊ भर्नपूर्ण भएको मान्छे हो, जहाँ जहिले बसेर सरकारको मात्रै विरोध गरे भन्थ्यो कि मलाई। मैले चाहिँ के भन्छ भने मेरो नाममा छानबिन गर, जग्गा जमिन छ भने मलाई कारबाहीमा तयार ल्याऊ, होइन भने मलाई जग्गा जमिन किन, जहाँ भयो भने एउटा बास देऊ, आज मर्छ कि भोलि मर्छ होइन। अब मैले केही मागेको छैन, उनीहरूलाई खानु लाउनु देऊ के पनि भनेको छैन। औषधि पनि मैले मागेर खाएको छ, एउटा खाना पनि होइन। भयो भने म जौलो पकाएर खान्छ, भएन भने कहिले तातो पानी धेरै जस्तो उमालेर खान्छ। मैले यो ठाउँमा बसेर एकदम गाह्रो भएको छ।
नरुनुहोस्, नरुनुहोस्। बालेन दाई, म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, उहाँको आँखाको आँसु डुप्लिकेट हो। उहाँ के सरकारलाई सघाउनलाई यो आँसु निकाल्नु भएको हो? यो औषधिहरू, मेडिकल रिपोर्टहरू सबै डुप्लिकेट हो। यो अक्सिजन सिलिन्डर डुप्लिकेट हो। एउटा बेड छैन।
औषधि यहीँ
यो बेड हेर्नुहोस्, सामानहरू यसरी राख्नु भएको छ। यो यति सानो कोठामा उहाँहरूले आफ्नो
यार वीर हस्पिटलले दिएको छ, उसमा सिभिलको पनि छ यहाँ। अब चाहिँ मलाई उपचार
अहिले तपाईँसँग पैसा बिल्कुलै छैन?
पैसै छैन अहिले। मैले संस्थालाई औषधि मागेको छ, आज ल्याउँछ कि ल्याउँदैन। औषधि टुटेको छ मलाई, औषधि टुट्ने दिन फेरि यो
म अनुरोध गर्न चाहन्छु हाम्रो रिपोर्टिङ मार्फत, यदि कोही सहयोगी मनहरू हुनुहुन्छ भने किर्तिपुरको होल्डिङ सेन्टरमा उहाँलाई भेटेर सहयोग गरिदिन अनुरोध गर्छु। किनभने सरकारबाट अपेक्षा यो काम चाहिँ सरकारको हो। सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, यस्ता व्यक्तिहरूको कमसेकम निःशुल्क उपचारको व्यवस्थापन कमसेकम सरकारले गरिदियोस्। उहाँहरू बालेन सरकारको विरोधी होइन, जसलाई केही मिडियाले यसरी प्रस्तुत गरिदिन्छन् कि यो मिडियामा बोल्न लगाउने अनि बोलेपछि बालेनको एगेन्स्टमा बोलेपछि यो झोले भइहाल्यो। यहाँ उहाँहरू कुनै कसैको न विरोधी न समर्थक हो, तर न्यायोचित मागहरू पुरा हुनुपर्छ कि पर्दैन, यो प्रश्न गर्न चाहन्छु आज यो होल्डिङ सेन्टरबाट। होल्डिङ सेन्टरमा ल्याउने चाहिँ को? सरकार होइन, सरकारले नै ल्याएको होइन। अनि सुकुम्बासी बस्ती आफैले हटाएर डोजर चलाएर त्यो क्लिन भयो, राम्रो काम गर्यो सरकारले, वाउ ग्रेट। तर अहिले होल्डिङ सेन्टरमा ल्याइसकेपछि अब फेरि तपाईँहरू जानुहोस्, कहाँ जानुहोस्? फेरि त्यही खोला किनारमा जानुहोस् कि सरकारले व्यवस्थापन गर्नुपर्छ? यो प्रश्न सोध्ने कि नसोध्ने? अब यहाँको पीडा छुट्टै छ, धेरै कुरा गऱ्यो भने अलिकति भावुक भइन्छ कि भन्ने चिन्ता लागेको छ। यो आमाको आँसु र उहाँको अवस्था, इभेन घाँस बाँस कपासको पनि व्यवस्थापन गर्न सकिएन भने सरकारको के काम? म अनुरोध गर्न चाहन्छु अहिलेको सरकारलाई, तपाईँहरूबाट जनताले धेरै आशा अपेक्षा राखेका छन्। त्यो आशा अपेक्षाकै कारण उहाँहरू बेला बेला आक्रोशित भएर केही बोल्नुहुन्छ अनि बोल्दैमा थुनामा हालिदिनु पर्ने। आज डम्बर तामाङको कुरा मात्रै होइन, डम्बर तामाङको मात्रै कुरा भएन, आज सुकुम्बासीहरूको कुरा भयो। यी उहाँहरूको अभिभावकको, जो नागरिक अभिभावक विहीन छन् त्यसको अभिभावक सरकार होइन र सरकारको दायित्व होइन। अनि यो कुरा भनिरहँदा सरकारको विरोध गर्यो भन्दै थुन्दै राख्ने सम्भव छ? मेरो अनुरोध छ नेपाल सरकारसँग, उहाँहरूको पीडा बुझियोस्। के भन्न चाहनुहुन्छ बालेन सरकारलाई?
अब त्यही हो, अब घाँसको त दिनु सकेन, बाँसको मात्रै ग्यारेन्टी गऱ्यो भने हामी जे गरी खाउँला होइन। अब अहिले पनि खानुको लागि त मैले त्यहाँको खाना खानु नसक्ने, कहिले अब चिसो ल्याउँछ, म बिमारी मान्छे निल्नै नसक्ने। मेरो बहिनी चाहिँ उता यो हरसिद्धि भन्ने ठाउँमा छ, अनि त्यहाँ चाहिँ उनीहरूले चाहिँ जग्गा भाडामा लिएर बसेको थियो। अस्ति पुऱ्याउन आएर रहेछ 2 किलो जति पिठो, 1 किलो कि 2 किलो चामल, त्यसरी खाइराखेर बस्नुपर्ने छ। पैसा पनि छैन हामीसँग। अनि
धेरै त होइन, म सरकार होइन, व्यक्तिगत रूपमा थोरै भए पनि म सहयोग गर्ने इच्छा मलाई पनि लाग्यो।
एसपीले भन्थ्यो यसको छोराछोरी विदेश छ अरे, मेरो छोरा भर्खर विदेश गएको छ साउदी अरबमा, 3.5 लाख सैकडा 3को दरले पैसा निकालेर अब सप्लाई कम्पनीमा परेर फर्केर आउँछ मम्मी भनिरहेको थियो। यति दुःख छ, छोरी छ अब 22-23 वर्षको छोरी, 2.5 महिना भयो अर्काको साथीको घरमा बसिरहेछ, कोठा पनि हामीले पाएको छैन। 2000 पैसा मैले बैना यही ललितपुरमा बैना दिएको, मलाई शुक्रबारको दिन 11 गते घर भत्काउने चाहिँ 12 गते रहेछ। अनि तैपनि आफ्नो सुरक्षा मात्रै यति भए पनि सामान लगेर कोठामा बस्नु पऱ्यो भनेर सानो एउटा माटोको घरमा छ। भोलिपल्ट घर भत्केर जाँदाखेरि मलाई 2000 पैसा बैना फिर्ता दियो। त्यसरी भएको छ हामीलाई यति अन्याय भएको छ।
सुकुम्बासी सुन्न बित्तिकै घर
मैले कहाँबाट भने, मैले सिधै भने, मैले ढाँट्नु सकेन होइन। अनिवार्य मलाई त थाहा भइहाल्छ नि होइन, आजभन्दा भोलिभन्दा सुकुम्बासीको भनेर। अनि मैले कहाँबाट आएको भने सुकुम्बासी भत्केको आमा आउनु लागेको, हाम्रो दुईजना मात्रै हो, आमा छोरी मात्रै भनेर कुरा गर्दाखेरि कोठा हुँदैन नानी, सुकुम्बासीलाई हामीले कोठा दिँदैन भनेर पैसा पनि फिर्ता दियो। त्यहाँबाट मैले कति ठाउँमा फोन गरेर कोठा कन्ट्याक्ट गरेर कोठा पनि पाएन। अनि छोरी त्यता बस्छ, ट्याम ट्याममा बेला बेलामा यता आउँछ। त्यति पिर छ कति यो सरकारले राणा शासनले मात्रै गरेको रे पहिला पहिला भन्थ्यो, अहिले त बालेन सरकारले यसो गर्यो। पहिले पहिले घर भत्काउँदा हामी जुलुस गर्थ्यौँ, आन्दोलन गर्थ्यौँ, यसपालि त पक्कै दिन्छ भनेर आशले यहाँ आयो। अहिले आउँदा 2.5 महिनाको बिचमा हामीलाई 25,000 पैसा थापेर चले। मलाई त चाहिँदैन भनेको, मेरो एउटा प्राण जाने मात्रै एउटा ठाउँ दियो, टाउको लुगाउने दियो भने हुन्थ्यो भनेर मात्रै बसेको।
सरकार अनुरोध छ उहाँहरूको जायज मागहरूको सम्बोधन गरियोस्, छानबिन गरियोस् र जो साँच्ची नै सुकुम्बासी हो उनीहरूको पहिचान गरेर सरकारले, राज्यले, राज्यको दायित्व पनि हो, उनीहरूको पहिचान गरेर उचित व्यवस्थापन गरियोस् भन्ने कामना गर्दछु। एकजना सुकुम्बासी हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्थ्यो कि डम्बर तामाङलाई कसरी पक्राउ गर्यो, कसरी पक्राउ गरियो?
डम्बर तामाङलाई चाहिँ कसरी पक्राउ गरियो भने अब अघिल्लो दिन जुलुस थियो, जुलुसमा गएको थियौँ हामी बिजुली बजारमा होइन। अनि त्यहाँदेखि आयौँ, बेलुका आयौँ, अनि भोलिपल्ट आउँदाखेरि हामी सबै भित्रै थियौँ। भित्रै भएपछि सिभिलमा आएछन् पुलिसहरू। सिभिलमा आइसकेपछि चाहिँ उसलाई के भन्ने भएछ भने तपाईँलाई चाहिँ उपचार गर्ने, त्यहाँ हिँड्नुहोस्, तपाईँको कागजपत्र लिएर आउनुहोस् भनेर चाहिँ झुक्याएर लगेछन्। अनि यहाँ ट्यु गेटमा पिराएपछि चाहिँ अनि उसलाई गाडीमा चढाएर अनि एकैचोटि आनन्दनगर।
उहाँलाई चाहिँ उपचार गराउँछु भनेर लग्यो सिभिलमा आएको प्रहरीले।
हजुर हजुर, उपचार गर्छु भनेर चाहिँ सिभिल प्रहरीले लिएर गयो।
उहाँलाई चाहिँ किन पक्राउ गर्यो त्यो थाहा भयो तपाईँ?
अब त्यो उसले चाहिँ यस्तो भनेको रहेछ, अब हामीलाई यसरी घरबास बिन भयौँ, हामीलाई चाहिँ व्यवस्थित गरेन भने अब हामी चाहिँ यसरी काट्छौँ मार्छौँ भन्ने कुरो भएछ उसको होइन। अब त्यति गर्दाखेरि त उसले त मारेको त थिएन होला, त्यो ठाउँमा गएर त मारेको थिएन। त्यो न्युज बनाउने मान्छेले पनि त त्यो अलिकति त्यति हेडलाइन हटाएर चाहिँ होइन, कस्तो कस्तो कुराहरू राम्रो बोलेको कुराहरू चाहिँ सबै हटाउने, नराम्रो बोलेको कुराहरू चाहिँ हालिदिने त गर्नु भएन नि त।
मिडियाले त्यस्तो गर्छ है।
मिडियाले त्यही त गर्यो नि होइन, नभएदेखि त अरू चाहिँ नआउने अनि त्यति मात्रै आउने त हुँदैन नि त।